Hello and namaste. Welcome back to my another video. Wonderful guys. अहिले चाहिँ एकदम मनसुन रेनिङ सिजन भएर आनन्द फिल हुन्छ कि मलाई त फेरि रेनिङ सिजन भनेको एकदम मजा आउँछ। टरररररर पानी पर्ने, टक्क तातो कफी विथ टक्क कफी खाँदै यसो गफ गर्ने यताउता भनेको एकदम मजाको टाइम के यो रेनिङ भनेको। अहिले नन स्टप फेरि काठमाडौँमा एकदमै रेनिङ चलिरहेछ कि हिजोदेखि नन स्टप। तपाईँलाई म बाहिरको भ्यू देखाइदिन्छु होइन, काठमाडौँको रेनिङ कस्तो भइरहेछ। ल, यस्तो मजाले झरी परिरहेछ, आमा आमा आमा, नन स्टप। ल हेरौँ त, यस्तो नन स्टप झरी परेर, ओ my God. ल त्यो माथि सिङ्गल ट्री। ल हेरौँ यस्तो झरी झरी किसानीलाई त एकदम राम्रो हो। अहिले हामीलाई चाहिँ एकदम राम्रो, अस्ति धान रोप्ने बेलामा पऱ्यो भए एकदम राम्रो हुन्थ्यो, तर ठिकै छ, अहिले परे पनि राम्रै भइरहेछ। यस मजाले भिजिरहेछ गाइज। र एनिवे गाइज, म त बिहान अलिकति यो फ्याट ऊ भएर अब अलि सलादहरूतिर चाहिँ अहिले फोकस गरिरहेको छु, किनभने मैदामा बनेको चिजहरू यताउता खाँदाखेरि झन् एकदम के मोटो भएपछि अल्छिलो हुने। त्यही भएर अहिले सलाद खान लागिरहेको छु मैले। सलाद प्लस एउटा अन्डा टक्क, यो मैदाको आइटम खाँदै नखाने कि, टक्क सलादमा काँक्रा अनि त्यहाँबाट गाजरहरू अनि स्याउहरू एप्पल टक्क मिक्स गर्यो, त्यसलाई कटिङ गर्यो अनि टक्क चिरिप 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 टुक्दै खायो भने पेटलाई नि हल्का, ग्यास्ट्रिक छ भने ग्यास्ट्रिक हुनेहरूलाई नि एकदम राम्रो हुन्छ। Oh my God. यो फुटबल रातभरि फुटबल हेरियो, अहिले चाहिँ एकदम ह्याङ आउट। जर्मनलाई बिचरा नरम तालले स्पेनले हराइदियो, तर पेल्नु त सही पेलेको जर्मनले, तर लक नभएपछि के गर्ने, फ्याट्टै हारिदियो। लास्ट आवरमा फेरि स्पेनले हानिदियो कि। पहिले चाहिँ जर्मनले पनि लास्ट आवरमा त्यो सिद्धिने 90 मिनटको अलि अगाडि गोल हानिदियो। पहिला स्पेनकै त्यो अलरेडी एक गोल थियो, पछि जर्मनले हानिदियो। त्यो पछि फेरि 30 मिनटको टाइम थप्दाखेरि त्यो 30 मिनटको टाइम सिद्धिने बेलामा फेरि स्पेनले हानिदियो। त्यो गरेपछि बिचरा जर्मन सिद्धियो। जर्मनको अब यो नकआउट सिस्टम हो, अब चाहिँ आउट भयो बिचरा, हुट्यो। अब आफ्नै देशमा खेलेको डेन्जर थियो त्यहाँ हुटिङ गर्नेहरू, आम्मा सबै दर्शकहरूलाई बिचरा निराश भयो। के गर्ने, खेल हो, कोही हार कोही जित हुन्छ। र त्यस पछाडि फेरि पोर्चुगल र फ्रान्स थियो होइन। त्यो बेलामा त म त्यति हेर्नै सकेन, अगाडिको अलिकति मात्रै हेऱ्यो, त्यो पछि निन्द्राले झुप्पो झुप्पो भयो। अनि लास्टमा गएर पोर्चुगल र फ्रान्स पनि पेनल्टीमा पुगेको रहेछ। जस मैले हाइलाइट हेरिरहेको थिएँ अघि गर्दाखेरि पोर्चुगल बिचरा हारेछ। के गर्ने अब, बेस एकदम मनपर्ने टिम हो पोर्चुगलको, किनभने त्यहाँ रोनाल्डो चाहिँ मलाई चाहिँ एकदम दामी लाग्छ त्यो खेलाडी चाहिँ।
र के गर्ने, खेल हो, हार जित भइहाल्छ, कुनै बेला जित्न सक्छ, कुनै बेलामा हार्न सक्छ, त्यस्तो छ चाहिँ। र हामी आज चाहिँ कतिखेर हो पसल ओपनिङ गर्ने?
आज खोल्ने 8 बजी खोल्ने नि आयो।
यस्तो झरी पनि खोल्ने? झरीमा मान्छे आउँछ त यार।
किन नआउने?
हँ?
अब शनिबार हो आज, कतै बाहिर जाने हुन्छ।
होइन, पुरा हिलो बनाउला नि त यति बेला, यस्तो बेलामा त मान्छे त के आउला त?
आउँछ आउँछ।
हँ? झन् उल्टो पसल फोहोर बनाइदिनु त होइन, पुरा हिलो हिलो उ गरेर। हँ? खोल्ने नै हो।
आज घुमघाम गर्नु जाने हुन्छ शनिबार बिदाको दिनमा।
यस्तो पानीमा घुमघाम गर्नु जान्छ है मान्छेहरू है, हो र?
जान्छ नि।
ओहो, त्यस्तो भयो भने त खोल्नै पर्ला। तर मेरो विचारमा चाहिँ एकदम झरी चाहिँ यो बेलामा त के निस्केला यार मान्छेहरू। मान्छे अति आवश्यक,
8 बजे हो, यहाँ 25 भइसक्यो, कति हो ढिलो भइसक्यो खोल्ने, 28 भइसक्यो, 8:30 भयो।
अति अति आवश्यक चिजहरू सामानहरू चाहिँ किन्न आउँछ। अन्त घरमै तातो कफी खाएर टक्क ताल पऱ्यो भने सिँढीभित्रै बसिरहेको छ मान्छेहरू मेरो विचारमा है। तर एनिवे खोल्ने त खोल्ने हो, अब एकछिनमा खोल्नु पर्ला गाइस होइन, खासै झरी परेकोमा त्यति हतार त छैन, यस्तै हो। र यस रमाइलो हुन्छ। अनि स्यारन उठेछ छैन? कतिखेर उठ्छ त?
उठिसक्यो उठिसक्यो।
हो, के गरेछ त उठेर?
त्यसो त मोबाइलमा के के काम गर्दैछ।
टाइममा उठ्नु पर्यो, टाइममा उठेर टाकटुक टाकटुक गर्नुपर्ने हो। अब खोइ त अब मन ज्ञानले देख्नुपर्ने हो सबै होइन, यस्तै छ। र भनेपछि आज त यार फिल्म हेर्ने दिन जस्तो पो छ त यार, टक्क हलमा गएर तातो कफी पपकर्न खाँदाखेरि चट्ट मजा आउँछ कि यस्तो टाइममा। के गर्नु मन लाग्छ तँलाई यस्तो झरी हुँदा?
मलाई त हिँड्न मन लाग्दैन।
होइन, यस्तो झरी पर्दाखेरि आफ्नो ऊ हुन्छ नि, जस्तै यस्तो गर्नु पाए हुन्थ्यो भन्ने हुन्छ नि त मान्छेलाई, कस्तो
घरै बस्ने, तातो तातो झोलहरू खाने, सुपहरू।
यो भनेपछि अरू के
हिँडडुल गर्नु चाहिँ मन लाग्दैन मलाई झरीमा।
मनोरञ्जन गर्नु खासै केही लाग्दैन। एनिवे गाइस, उसलाई चाहिँ त्यस्तोमा खासै इन्ट्रेस्ट केही छैन होइन। मलाई चाहिँ पहिला जमानामा एकदम के झरी परेको बेलामा ल मकै भुट नि त बरु छ भने जाडोमा कुरुम कुरुम मकै भुट्नु पऱ्यो।
मकै भुटेर खाने जाडोमा,
गाइजहरू पनि मकै खाने भयो आउनुहोस्। अब के नि अब ल चिया र मकै बनाऊ त, टक्क लगाएर तातो तातो मकै पड्काउँ अनि त्यहाँबाट बल्ल पसल खोल्नु ल होइन।
चिया र मकै खाने।
के त्यो फुल्ने खालको मकै छ कि नफुल्ने खालको छ? फुल्ने खालके पनि मिठो हुन्छ, नफुल्ने खालके घाचुक्को छैन।
घाँचोको सिधै यहाँ घरको त फुलै उडेन।
अब घरको त त्यो खासै अलिकति के भयो कि त्यो अलिकति मकै त्यति राम्रो क्वालिटीको नपरे जस्तो लाग्यो, त्यो भएर हामी चाहिँ भनेपछि फुलेको मकैतिरै खानेतिर लाग्नु पर्ला गाइस। आज एक्सर्साइज, आजकल एक्सर्साइज भनेपछि एकदमै अल्छी लाउने होइन, मोटाएर यस्तो हालत भइसकेको छ। आमामामामा, यो मोटाएपछि आफूलाई एकदमै के ऊ फिल हुने कि, हुन त बुढेसकालमा यतिको मोटो त हुनैपर्छ पर्न त, तर अलिकति मोटो भयो कि। एनिवे गाइस, बाहिरको झरी अझै नराम्रोसँग परिरहेछ अझै, के गर्ने ल हेर्नुहोस् त। आज म तपाईँहरूलाई दिउँसो अझै झरी मजाले भएछ भने अझै काठमाडौँको झरी चाहिँ म देखाउँछु अझै तपाईँहरूलाई भन्दै। अहिले मेरो मर्निङ म जहिले पनि यही हो गाइस आजकल होइन, यसरी काँक्रो साँक्रो गाजर साजर यसरी खाइरहेको छु कि होइन। अब जस गर्मी महिनामा खासै चिसो लाग्दैन, तर यो हाम्रो फ्याटपनलाई अलिकति घटाउने मद्दत गर्छ कि जस्तो लाग्छ कि यस्तो खायो भने। बिहान बिहानै ब्रेडहरू अनि फ्राई एगहरू पहिलो पहिलो मजाले खाइन्थ्यो, र यो खाएपछि अलिकति यो पेट डुम्म हुने पनि अलिकति हराइरहेछ कि अहिले। र गाइस एनिवे सब ठिकठाक छ। अब मर्निङको टाइम आनन्द तालले गइरहेकै छ होइन। अझै अब मकै भुटेर खाँदाखेरि झन् मजा आउँछ यस्तो झरीमा। र भन्दै तपाईँहरू पनि टक्क घरमै बसेर बाहिर नगइकन होइन इन्जोय गरेर झरीको टाइममा मेरो विचारमा लाग्छ नेपाल अधिराज्यभरि पानी परिरहेछ जस्तो लाग्छ अहिले चाहिँ। र अब एकदमै आफ्नो स्वास्थ्यको लागि चाहिँ भिजेर हिँड्दाखेरि बिरामी हुन पनि सक्छ। र हिँड्नै पऱ्यो भने चाहिँ अलिकति रेनकोट सेनकोट लाएर टक्क सेफ भएर हिँड्नु पऱ्यो भन्दै फेरि म तपाईँहरूलाई फेरि बाहिरतिरको भिडियोहरू देखाउँछु।
सेफ भएर हिँड्ने।
अहिलेको लागि चाहिँ यो हालिदिन्छु, हेर्नुहोस्। अब हाम्रो कथा यस्तै हो जीवनको, के गर्ने, नेपालको कथा यही हो। ल गाइस, फेरि नेक्स्ट भिडियो आउँदैछु।